अब अहिले पछिल्लो समय हिजो रवि लामिछाने बालेन शाह, अरे ऊ रासोपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रासोपा भन्थे।
हो। हो।
अब अहिले त यो देखिएको छ कि रासोपा भनेकै बालेन शाह, बालेन शाह भनेको रासोपा भन्ने देखिराखेको छन्। रवि लामिछाने कता गएछन् अहिले?
अब तपाईँलाई रवि लामिछाने छन् होइन, यतै छन्।
देखिँदैन नि त। तर रासोपा भनेकै त बालेन शाहको भन्ने जस्तो यहाँ त चिनिसकिएको छ, जनताले त्यही हेरिराखेका छन्।
तपाईँलाई म एउटा कुरो भन्छु है त, मेरो आफ्नो लागेको कुरो म नागरिक हो, नागरिकले आफ्नो विचार राख्नु पाउनु पऱ्यो। अहिले बालेन शाह, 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 पूर्व मेची महाकाली जहाँ पनि बालेन शाह।
घन्टी कसको पार्टी भन्यो भने बालेन शाहको भन्छन् अहिले, रवि छैन नाम।
होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। अब बालेन शाहको नाउँमा नाउँ जताततै छन् किन त भन्दाखेरि अब चाँडै नै चाँडै यो चुनाव हुँदैन। म फेरि भन्छु, फेरि पनि भन्छु, मलाई कसैले फेरि यसले चाहिँ भनौँ चुनाव हुँदैन भनेर चाहिँ भाँडो भड्कायो, जनता भड्कायो भन्ला होइन। म नागरिक हो, मैले पनि आफ्नो व्याख्या आफ्नो विश्लेषण गर्न पाउनुपर्छ। केपी ओली उहाँ चाहिँ के अरे गुन्डोमा बसेर चाहिँ मैले चुनाव जित्छु, चुनाव म जित्छु भनेर भनिरहेको छु भनेदेखि म ऊ जस्तै म पनि नागरिक हो नि त होइन। भनेपछि मैले पनि त मेरो कुरो राख्नु पाउनुपर्छ। अब बालेन शाह चाँडै नै प्रधानमन्त्री हुँदैछन् चुनाव नभइकन।
ए।
त्यही भएर जताततै अबको प्रधानमन्त्री को त भनेपछि त्यसपछि यो क्रेजबाट बालेन शाह प्रधानमन्त्री भनेर यिनीहरूले ल्याउने कुनै चलखेल छ। त्यही भएर चाहिँ यो क्रेज देखिया हो। रवि साइडमा बसेका हुन् होइन, अब रवि गृहमन्त्री होलान् अथवा कुनै केही होलान्, अब त्यो पछिको के निर्णय के छ। तर रासोपा आज बालेन शाहले जसरी घन्टी चिन्हको म उम्मेदवार हुँ भनेर उठिरहेका छन्, बालेन शाहले नै एकपटक रवि लामिछानेलाई नमस्ते गर्नुपर्छ र अँगालो मार्नुपर्छ। अँगालो त मारिसकेका देखियो, तर चाहिँ नि जुन ठाउँमा
मारिसकेका छन्। ए भनेपछि बालेन शाहले रवि लामिछानेको खुट्टामा ढोग्नु पऱ्यो भनेको हो क्या?
खुट्टा किन ढोक्नु पर्यो, दुईजना एउटै उमेरका हुन्। अब रवि
अँगाल त मारिसकेका छन्, हक गरिसकेका छन् उहाँहरू, हात मेला बसिराख्नु भएको छ।
प्रत्येक ठाउँमा भोट माग्ने ठाउँमा गएर बालेन शाहले पनि म रवि सभापति भएको पार्टीको उम्मेदवार हुँ भन्न सक्नुपर्छ, भन्नुपर्छ होइन। किनकि रवि नभइदिएदेखि आज बालेन शाह उम्मेदवार र प्रधानमन्त्रीको चाहिँ भावी प्रधानमन्त्री हुन्थेन र प्रधानमन्त्री हुँदै पनि छन्।
दावेदार भाइ भयो,
म चाहिँ के भन्छु भने चुनाव हुँदैन,
चुनाव जितेर आउनु पऱ्यो नि त प्रधानमन्त्री हुनलाई।
चुनाव नजितिकन, चुनाव नउठिकन, चुनाव नभइकन, नउठिकन प्रधानमन्त्री,
ए नजितिकन नउठिकन यस्तो पनि हुन्छ? कसरी हुने?
सुशीला कार्की भए जस्तो। सुशीला कार्की कसरी भयो? त्यसै गरी हुन्छ, भवितव्य घटना घट्छ।
उहाँ त एउटा भवितव्य त्यस्तै घटना गर्थ्यो।
त्यसै गरी चाहिँ उनी चाहिँ हुन्छ। सुशीला कार्कीको राज्य छाडे गरेपछि चाहिँ टक्क राजीनामा दिन्छन्, ल मेरा छोराहरू त्यत्र मरे, अब फेरि पनि छोराहरू मर्ने सम्भावना देखियो, बाहिर कर्फ्यू लगाइसक्यो, हजुर दायाँ बायाँ आन्दोलन नगरौँ, मैले अब यो अन्तरिम सरकार मैले चुनाव गर्छु भनेर आएको थिएँ, मलाई चुनाव चाहिँ गराउनको लागि साथ दिने मेरा मन्त्रीहरू पनि अब चाहिँ फेरि मन्त्री बन्छु भनेर चाहिँ अब आफ्नो ठाउँमा भोट माग्न गयो, हजुर केही छैन, यस्तो आन्दोलन भयो, दायाँ बायाँ भयो, यसरी यो भयो, अब योभन्दा बढी मान्छे नमरौँ भनेर चाहिँ मैले राजीनामा दिएँ। हजुर अब यो अन्तरिम सरकारमा को आउँछ, कसरी गर्ने, कसले राजीनामा गर्छ, मलाई गाली गर्ने गर्नुहोस्, जे गर्ने गर्नुहोस्, हजुर मैले माफ पाऊँ भनेर उनीहरूले राजीनामा दिन्छन्। राजीनामा गरेपछि त को त भनेपछि अहिले तपाईँलाई, मलाई, तपाईँको छोरोलाई, मेरो छोरीलाई, दायाँ बायाँ यताउति बुढा बा वृद्ध आमा सबैले बालेन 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 प्रधानमन्त्री भनिरहेको छन्। अनि बालेन त भनेपछि हस् चुप, सबैजना चुप लाग्छ होइन। अनि हिजोको दिनमा जेनजीको आन्दोलनपछि प्रधानमन्त्री भएका सुशीला कार्की चाहिँ प्रधानमन्त्री भइसकेपछि झोलामा, कालो ब्यागको झोलामा कसैको सेतो थियो कसैको खैरो थियो, देख्थेँ म है, तपाईँले पनि देख्नुभयो होला। अनि यहाँ बोकेर चाहिँ नि त्यही झोलामा चाहिँ दौरा सुरुवाल, ढाका टोपी, कालो छाला जुत्ता हालेर मन्त्रालय मन्त्रालय सुशीला कार्कीको गेट गेटमा, अनि त्यहाँ हाम्रो कुलमान दाईको चाहिँ के अरे मन्त्रालय मन्त्रालयमा मलाई पनि मन्त्री बनाइदिनुहोस्, म पनि मन्त्री बन्ने योग्य छु भनेर भन्नेहरू सबैले गाउँ गाउँमा भोट माग्न हिँड्छ कि। उनीहरूले गौडा पार्टीको चिन्ह चिन्ह दिएर भोट माग्न पठाएको छ।
पढाएको
तिनीहरू च्वाकै बोल्न पाउँदैनन्, भोलि मलाई मन्त्रीले भन्दा नि पाउँदैनन् होइन, मलाई मन्त्री किन दिनुहोस् भन्दा नि पाउँदैनन्।
पाउँदैन
अनि त्यसपछि आएर किन यसरी यसो गरियो भनेर भनेर त्यही माइती घर आएर आन्दोलन गर्न पनि पाउँदैनन्। कतै फेसबुकतिर तपाईँ जस्तै के अरे मिडियामा आएर यो हुँदैन, त्यो किन भयो, हामी विरोध गर्छौँ भन्दा नि पाउँदैनन्।
भनेपछि
सबलाई एकै ठाउँमा ल्याएर थुनिदिएको छ। अब सबलाई एकतिर त्यहाँदेखि पञ्चायत दिएर बालेन प्रधानमन्त्री हुन्छ, बालेनले आउँछन् जसरी सुशीला कार्की प्रधानमन्त्री त्यसरी हुन्छ।
ए त्यस्तो ट्रिक लगाएका छन् उसो भएदेखि
सिद्धो सिद्धो त हुने नै त्यही हो त, हुन्छ नै त्यही, बालेन प्रधानमन्त्री हुन्छ।
बालेनको विरोध गर्ने कोही पनि हुँदैन,
को देख्नु मेरो माहौल यत्र माहौल देखाइदिएछन्,
सबैलाई हालिदिइसक्यो बोरामा, सबैलाई बोरामा हालिदिइसक्यो उसो भए।
साइड लगाइदिइसक्यो, सिद्धो, सबै भोट माग्न गइसक्यो।
अब उसो भएदेखि अब अन्तिममा
जगदीश खरेलले हजुर तपाईँले किन यसो गर्नुभयो, लास्ट आवरमा आएर चुनाव नगरिकन किन राजीनामा दिनुभयो भनेर अब त्यसले सोध्ने मान्छे, सोध्न सक्ने मान्छेले सोध्न पर्ने मान्छे त्यही हो।
प्रश्न उठाउन ठाउँै भएन उसो भए।
अब कहाँ ठाउँ भयो त? अब चाहिँ ऊ त घन्टी चिन्हबाट चाहिँ ललितपुर जिल्ला क्षेत्र नम्बर 2 को उम्मेदवार भइसक्यो होइन। अब
तर आफ्नो पार्टीमा पनि नराम्रो गऱ्यो भने त बोल्नु पऱ्यो नि त, परेन?
ह्यात्तिरी अब आफ्नो पार्टीमा नराम्रो गरेर बोल्छन् भनेर नै घन्टीको चुनाव चिन्ह दिएर टिका लाग्छ नि त, चुप लाग्छ भएर पठाइदियो हो त। को बोल्ने अब, को बोल्ने त भने अब को बिचरा यार महावीर पुन, सबैले महावीर पुन वाह वाह भन्थ्यो नि त, अहिले पनि म्याग्दीमा भोट माग्दैछन् बिचरा होइन।
ए मुख बन्द गर्नको लागिलाई नै भन्दै माग्दैछन्।
भनेपछि महावीर पुन म कुनै पनि पार्टीमा जान्न, म राजनीति गर्दै गर्दिनँ, म चाहिँ नि के अरे चुनावमा उठ्दै उठ्दैन भन्ने मान्छे एकजना मान्छे त्यो, उसलाई लोभ थिएन, स्वार्थ थिएन, के पनि थिएन।
थिएन थिएन थिएन।
तर ती व्यक्तिलाई पनि उसका आसेपासेलाई लगाएर कसले कोबाट परिचालित गरेर के कसरी चाहिँ उचालेर उसलाई म्याग्दीमा गएर चाहिँ स्वतन्त्र उम्मेदवारकै भए पनि उम्मेदवारी दिन लगाए।
तर
त्यो बिचरा महावीर पुनले जानेर गरे होइन, बिचरा ती साधु मान्छे हुन् उनले, ऊ एउटा वैज्ञानिक हुन्, उनी आविष्कार केन्द्र खोलेरै बस्नुपर्ने मान्छे।
जसरी हो पनि ए जाँदैन गरे होइन।
अस्ति पनि किताब बेच्दा बेच्दै लिएर आएर मलाई मन्त्री बनाइदिए, अब यहीँ सुत्ने हो, यहीँ बस्ने हो, पकाउने हो भन्ने बिचरा।
यहीँ खा।
उनलाई राज्यले चाहेको भएदेखि त्यो बेलामा सुशीला कार्की प्रधानमन्त्री भएको बेलामा ल महावीर दाई तपाईँ आविष्कार गर्ने मान्छे, तपाईँ आविष्कार केन्द्र खोलेर बसेका मान्छे, तपाईँले आविष्कारकहरू जन्माउने मान्छे, त्यो बेलामा यो खेल नहुने भएदेखि, स्वार्थ नभएदेखि, यतिसम्मको स्वार्थ नभएदेखि त्यो बेला महावीरलाई के हो, तपाईँ त वैज्ञानिक, तपाईँले त वैज्ञानिक उत्पादन गर्नुपर्ने मान्छे, तपाईँ सर्लक्क तपाईँलाई कति पैसा चाहियो, तपाईँ किताब बेच्दै हिँड्नुपर्छ। हिजो केपीको सरकार थियो, हिजो प्रचण्डको सरकार थियो, हिजो शेरबहादुर प्रधानमन्त्री भएको थियो र पनि तपाईँलाई बायस गरेका थिए, तपाईँलाई दिने बजेट दिएन, उनीहरूले आफ्नो कार्यकर्ता पाले होइन।
सरकार पाले।
अब तपाईँलाई हामी आयौँ, तपाईँ वैज्ञानिक उत्पादन गर्नुहोस्, देश विदेशमा गएका कति वैज्ञानिकहरू छन्, कति पढा लेखेका मान्छे चाहिँ बिचरा काम नपाएर बसेका छन्, विदेश गएका छन्, उनीहरूलाई पनि बोलाउनुहोस्, यतै राख्नुहोस् र वैज्ञानिक तपाईँको चाहिँ आविष्कार गर्नुहोस्। तपाईँलाई चाहियो कति, 5 करोड, 10 करोड, 20 करोड, ल तपाईँलाई हामी पैसा दिन्छौँ, तपाईँ आविष्कार केन्द्र खोल्नुहोस्, आविष्कार गर्नुहोस् र तपाईँले अरू धेरै वैज्ञानिक जन्म के अरे चाहिँ जन्माउनुहोस्, उत्पादन गर्नुहोस् र तपाईँले विदेशीले चाहिँ नि के अरे त्यो युवाहरूलाई यहीँ रोजगारीको सिर्जना गर्नुहोस्, जिल्ला जिल्लामा आविष्कार केन्द्रहरू खोल्नुहोस्, त्यहाँ काम दिनुहोस्, त्यहाँ कामको हुन्छ, अनि कृषि औजारहरू बाहिरबाट किन्नु पर्दैन, तपाईँले त्यो गर्नुपर्छ भनेर भन्न किन के अरे त्यो नसकेका त। भनेपछि यिनीहरूको मनसाय नै थिएन कि महावीर पुन जस्ता व्यक्तिलाई पनि उनीहरूले नेतै बनाए, मन्त्री नै बनाए, कालो धब्बै गर्दै पछिबाट चुनावै उठ्दैन भन्ने मान्छेलाई सुद्धा कता कताबाट कता कता उचालेर कसलाई उचाल्न लगाएर हेर्नुहोस् त, एउटा कुन चाहिँ भिडियोमा भनेका छन्, मलाई त अस्तिसम्मै थाहा थिएन, म चुनाव उठ्छु भन्ने पनि थाहा थिएन भन्दै थिएँ।
ए
तपाईँले त्यो भिडियो हेर्नु भेट्नुभयो
त्यो पनि हेर्नु, म उहाँले भन्नु पनि भएको थियो, मैले भनेको थिएँ योभन्दा पहिला म चुनावमा नउठ्ने भनेको 99% छ, राजनीतिमा जाँदिनँ, 1% मात्रै छ भनेको, तर त्यो 1%ले जित्यो भनेर
अनि मलाई नै थाहा थिएन, म यसरी चुनाव उम्मेदवार हुन्छु भन्ने थाहा थिएन भनेर भनेका छन् क्या उनीहरूले, थाहा थिएन।
4 गतेसम्म 5 गतेसम्म थाहा थिएन भन्नुहुन्थ्यो।
अनि भनेपछि यिनलाई हेर्नुहोस् यसरी हुँदैछ। अब राम्रो भनेका जनताले चाहिँ यो ठिक छ है, यो ठिक छ है, यसले बोल्छ है, यसले बोल्छ है, जनताको बारेमा बोल्छ, यसले आन्दोलन गर्छ है, के पऱ्यो भनेदेखि त फलानालाई भन्नुपर्छ, त्यसले आन्दोलन गरिदिन्छ, के पऱ्यो भने त्यसले गर्छ, त्यसले गर्छ भनेर चाहिँ देखिरहेका मान्छेहरू सबैलाई टिका लाएर एकवटा पार्टीको झन्डा र त्यहाँदेखि एउटा पार्टीको ब्याग भिराइदिएर गाउँ गाउँमा पठाइसकेको छ। बिचरा आशिका तामाङ, ए दाइ काम उद्या, ए दाइ काम उद्या भनेर हिँड्थ्यो बिचरा,
अहिले त भालेसँग ऊ बाख्राको पाठासँग ऊ माग्दै हिँड्नुहुन्छ, भोट माग्दै हिँड्नु भएको छ।
होइन? अहिले भोट माग्छ हेर्नुहोस्। अनि यो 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 छ नि, यो रवि लामिछानेलाई मन परिरहेछ छैन, यो बालेन शाहलाई मन परिरहेछ छैन। त्यही भएर बालेन शाह कहिले गाडीमा हानिदिन्छ, कहिले अर्का क्यामेरा फुटाइदिन्छ, कहिले त्यसलाई थाहा भइरहेछ क्या, त्यो उसलाई त्यो मनै परिरहेको छैन, के गरिरहेछ नि बच्चा बच्चीले।
फुलमाला लाउने आउनेको फुलमाला फाल्छ।
हुने एउटा छ प्रधानमन्त्री, भोलि म हो होइन, भोलि चुनाव हुँदैन होइन, त्यो अब हुने म प्रधानमन्त्री हो।
म हो। हुँदैन,
यी बच्चाहरू के कोही भालेसँग भोट मागिरहेका छन्, कोही कहाँ गएका छन्, कोही चाहिँ नि गएर डमीसँग भोट मागेका छन्, हजुर झुक्किछु हजुर, मैले भोलि झुकेर आमा, अनि यो उसलाई मन परिरहेको छैन क्या।
कोही डमीसँग भोट मागिराखेका छन्।
त्यही भएर उसलाई कहिलेकाहीँ एग्रेसिभ भइदिन्छ त्यो मान्छे होइन। त्यही भएर चाहिँ नि अबको प्रधानमन्त्री, भावी प्रधानमन्त्री बालेन शाह भनेर भनेका छन्, बालेन शाह हो। तपाईँले अहिले बाहिर देखिरहनु भएको यो चुनावी माहौल, ए दौडा दौड भागा भाग, जहाँ पनि बालेन, जहाँ पनि बालेन, वा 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 छ नि, बालेन प्रधानमन्त्री बनाउनलाई, इजी बालेन प्रधानमन्त्री बनाउनलाई यो माहौल आइरहेको।
अब उसो भने अन्तिममा छौँ, अब अन्तिममा छौँ, एउटा क्वेसन मात्रै राखेँ। जस्तै अब ऊ हर्क साम्पाङको कुरो गरौँ होइन, यहाँले गएर वहीँ गएर पनि भेट्नुभयो, यहाँको कामलाई पनि धेरै सम्मान गर्नुभएको हुन्छ उहाँले होइन, सबैलाई होइन, उहाँको कामहरू पनि हेर्नुभयो।
हर्क दाइ बेटर मान्छे हो, हो होइन, म उहाँको कामलाई सम्मान गर्ने मान्छे हो, म चाहिँ
अहिले पछिल्लो समय चुनावको लागि पनि लडिराख्नु भएको अवस्था छ, मै प्रधानमन्त्री बन्छु भनेर पनि लागिराख्नु भएको अवस्था छ। देश बन्छ भनेदेखि श्रम गरेर बन्छ, कहीँबाट ऋण लिएर देश बन्दैन, ऋण लिएर तलब र भत्ता खुवाएर मात्रै देश बन्दैन, ऋण मात्रै डुबिन्छ भनिराख्नुहुन्छ, उसलाई कसरी हेर्नुहुन्छ?
भन्दैन होइन। हर्क दाई सबैले मन पराएको मान्छे हो, सबैलाई मन परेको मान्छे हो। यहाँ बुझिरहेका के छैनन् भनेदेखि हर्क दाईलाई अलिक गाली गर्छन् कतिपय मान्छेले। हर्क दाईले भोट मागे हेर्नु न, एकपटक अस्ति देखिरहेको थिएँ, म स्पष्ट मान्छे हो क्या। अहिले जसरी फेरि पनि नाम लिउँ तिनीहरूको, यी जगदीश, यी राजीव, यी अरू अरूको, हजुर हजुर जनताले मुखा अहिले खकारेर थुक्दियो भने पनि हजुर ठिकै छ हजुर, यहाँ ए यति परेछ हजुर हजुर भोट चाहिँ मलाई भनेर हिँड्ने खालका छन् होइन। हेर्नुहोस् त, जनताले गाली गरे पनि हो हजुर के गर्नु त हजुर यस्तो गर्छ नि, भोट माग्ने त्यसरी छ अहिले होइन। तर हर्क साम्पाङ अस्तिको ठाउँमा त्यहाँदेखि के अरे भोट माग्न गएको छन्, कसले प्याच्च के भन्दैछ त्यहाँ, उनले चाहिँ त्यहाँ हप्काउने ठाउँमा हप्काइहाल्यो होइन, जे हो त्यही हो। सिए क्याट क्याट माने बिरालो, क्याट मार्न कसैले वन बिरालो भन्छ भनेदेखि होइन ए चुप्ला क्याट माने बिरालो हो भएर चाहिँ आफ्नो भोटरसँग आफ्नो क्षेत्रमा उनले चाहिँ झगडा गरेर भिडियो नै आइरहेको थियो। उनी स्पष्ट मान्छे हुन्, उनी स्पष्ट तरिकाले यहाँ अस्ति प्रधानमन्त्री बन्न आएका हुन्, उनी स्पष्ट व्यक्ति हुन्। हर्क तामाङ जस्तो व्यक्ति चाहिन्छ। र उनले अहिलेका जनताले के बुझेका छैनन् भनेदेखि भोलिका दिनमा नयाँ प्रधानमन्त्री बालेन शाह भनेर आइसकेपछि र नयाँ मन्त्रीमण्डल बनिसकेपछि त्यो मन्त्रीमण्डलमा एकजना हर्क तामाङ हुन्छन् र हुनुपर्छ, अटाउनुपर्छ र अटिन्छ।
अट्नु होला त हर्क शाहको? हिजो अट्नु भएन?
होइन, हिजो यही दिन अब नेक्स्ट त्यो हो नि त, फर्स्ट स्टेप त्यो भयो सिद्धियो। नेक्स्ट स्टेपमा यसरी प्रधानमन्त्री भएर यसरी मन्त्रीमण्डल यी पुराना भनेका भोलि किन हर्केलाई बनाएको, हामी थिएनौँ र भनेर कराउँथे माइतीघरमा होइन, हामी खै हामीलाई नदिने ए जिन्दाबाद मुर्दाबाद भनेर चाहिँ कराउलान् भनेर यिनीहरूलाई कराउनेहरू जति शङ्कास्पद कराउनेहरू फेसबुकबाट, युट्युबबाट, माइतीघर मण्डलामा सडक सडक चोक चौरा गल्लीबाट कराउनेहरू जो देखिन्थे नि, तपाईँहरूले धेरै इन्टरभ्यू लिनुभयो, तिनीहरूलाई सर्लक्क घेराबन्दी गरेर सर्लक्क साइड लगाएर त हाम्रो पार्टीको होस्, त त्यसको पार्टीको होस्, त यो पार्टीको होस्, त त्यो पार्टीको होस्, तेरो चुनाव चिन्ह यो है, त्यो भएर नबोल भनेपछि उनीहरूले विरोध गर्ने ठाउँ पनि रहँदैन, उनीहरूले आन्दोलन गर्ने ठाउँ पनि रहँदैन, उनीहरू मलाई चाहिँ मन्त्री पनि भयो हुन्थ्यो भन्ने ठाउँ पनि रहँदैन। अब सर्लक्क पारेर बालेनले चाहिँ देश हातमा लिइसकेपछि उसले देश बनायो भने एकदम राम्रो हो। त्यसमा नयाँ मन्त्रीमण्डलहरू चाहिँ बनाएर त्यसमा जो पनि मन्त्री बन्न सक्छ होइन। हाम्रो चलचित्रमा जहिले पनि चलचित्रको लागि खरो दह्रो आवाज उठाइरहने पुरानो हाम्रो बाउहरूले पालादेखिका चाहिँ नि मैले बच्चादेखि हेर्दा जयकिशन बस्नेत भन्ने मन्त्री हुनसक्छ होइन। उनलाई न पदको लोभ छ, न पार्टीको लोभ छ, न केही मोह छ। अब मसँग एक फेरि कतातिर भेट्दाखेरि भन्दै हुनुहुन्छ दाइले, अन्त पनि भन्नुहुन्छ कस्ता कस्ता मान्छेले कति कति पैसै दिएर अफर गर्दाखेरि पनि पैसा मसँग नभए होला भन्नुहुन्छ।
होइन, जयकिशन दाले के भन्नुभएको छ, मलाई प्रधानमन्त्री बनायो भनेदेखि 24 घन्टाभित्रमा म देश कायापलट गरिदिन्छु भन्नुभएको छ उहाँले।
होइन होइन होइन, बिचरा उहाँ एकदम होइन।
उहाँसँग भिजन एजेन्डा सबै छ भन्नुभएको छ उहाँले।
जयकिशन दाई मैले देख्दै गरेको जयकिशन दाई होइन, एउटा चलचित्र क्षेत्रमा डेडिकेट भएर लागेको मान्छे हो। आफ्नो सम्पत्तिहरू भनौँ न खर्च गरेर भए पनि नेपाली चलचित्र क्षेत्रलाई यो ठाउँसम्म आज पल्सा कुनै के शाह, कुनै के श्रेष्ठ, कुनै के के हेर त यस्तो छ होइन, यस्तो गर्ने भन्ने खालको हिरो हिरोइनहरू छन् नि। आज ती हिरो र हिरोइनी म पनि नेपाली चलचित्रको क्षेत्रको कलाकार हुँ, म नायक हुँ, म नायिका हुँ, म प्रोड्युसर हुँ, म डाइरेक्टर हुँ भन्ने जति छन् नि, आज त्यो ठाउँ स्थान बनाउनको लागि जयकिशन दाई अनि जयकिशन दाईको दाई, अर्को दाईको नाम के अरे शोभित दाईहरूको धेरै ठुलो योगदान छ।
सोभित दाई।
आफ्नो सम्पत्तिलाई बन्देकी राखेर ऋण लिएर अनेक गरेर पनि चलचित्र बनाइरहनुपर्छ, चलचित्र टिकाउनुपर्छ, चलचित्र क्षेत्रलाई मर्न दिनु हुँदैन, चलचित्रमा कलाकार जन्माइरहनुपर्छ भनेर हिँडिरहेको व्यक्ति उहाँहरू हो। अनि उहाँ जस्ता मान्छेलाई चलचित्र के अरे विकास बोर्डको चाहिँ के अरे अध्यक्ष बनाइदिनुहुन्छ। यहाँ त अब केपी ओलीको दाहिने हात भएपछि दिनेश डिसी चलचित्र विकास बोर्डको के अरे के अध्यक्ष, त्योभन्दा अगाडि अर्को आयो, त्योभन्दा अगाडि अर्को आयो होइन। अब एउटा सानो त्यो टक्क टक्कमा चाहिँ नि के अरे त्यो डाइरेक्सन के अरे गर्यो र चलचित्रमा चाहिँ नि चलचित्र पत्रकार सङ्घको चाहिँ नि म पनि के अरे सदस्य हुँ, म पनि चलचित्र पत्रकारहरूलाई भोट हाल्छु त्यो बेलामा होइन। विद्युत गिरीहरू चाहिँ उठेको बेलामा शान्तिप्रिय दाईहरू अहिले बिचरा बिरामी भएर छन् होइन। एउटा त्यो बेलाको पत्रकारिता हामीले पनि गरेको हो। भनेपछि त्यो चाहिँ हिँड्दै के अरे चाहिँ उ गरेर आएको। तर ती व्यक्तिहरू चाहिँ नि नेतालाई च्याप्ने बित्तिकै, नेता आफ्नो भन्ने बित्तिकै, नेताको गुलामी गर्ने बित्तिकै चाहिँ विकास बोर्डको अध्यक्षहरू हुने, ठुल्ठुलो ठाउँमा पुग्ने, सञ्चार मन्त्री भइदिने। अनि जयकिशन दाईहरू पनि बन्न फरक पर्दैन, किनकि उहाँहरू स्पष्ट रूपमा देशका लागि, जनताका लागि, जनतासम्म पुगेका व्यक्तिहरू हो क्या। गाउँ गाउँमा भिजेका व्यक्तिहरू, दुखी गरिबहरूसँग भिजेका व्यक्तिहरू अब दिन्छन् भने बालेन शाह प्रधानमन्त्री होस् न।
तर त्यस्तालाई खै अवसर नदिँदो रहेछ त।
अब पालो कसको त भने, पालो कसको, कस्तो कुरा गरे होला भोलि बालेन शाह प्रधानमन्त्री भएर आयो भने
ए भनेपछि बालेन शाह प्रधानमन्त्री भयो भनेदेखि हामीले जयकिशन बस्नेतलाई प्रधान अरे मन्त्रीको कुर्सीमा, बिनय जंग बस्नेतलाई मन्त्रीको कुर्सीमा देख्न पाइन्छ?
होइन। जयकिशन दाई जस्तो व्यक्तिहरू जसले चलचित्रको लागि त्यागै गर्यो क्या। अस्ति सुनिल दाई बिचरा बितेर जानुभयो होइन, उहाँको आत्माले शान्ति पाओस्, श्रद्धाञ्जली गर्न सबैजना पुग्नु भएको होइन, हुन भन्नु। जयकिशन दाई जस्ता व्यक्तिहरू अथवा शोभित दाई जस्ता व्यक्तिहरू होइन, मैले नजिकबाट जहिले पनि दाइलाई देखिरहेको कि बस्नेको छोरो मात्रै भएर भने होइन, मन सफा खरो दह्रो मान्छे हो। चलचित्र क्षेत्रलाई टिकाउनुपर्छ, बचाउनुपर्छ, चलचित्र क्षेत्रमा नयाँ नयाँ कलाकारहरू ल्याउनुपर्छ, नयाँ नयाँ कलाकारहरू आउन् र चलचित्र क्षेत्रलाई चाहिँ नि धराशायी हुन दिनु हुँदैन भनेर चलचित्र जे जस्तो अवस्थामा पनि चलचित्र बनाइरहने क्या होइन। किनकि हुन्छ नि त्यो एउटा चलचित्रप्रतिको मोह, एउटा कलाकारिता पेसाप्रतिको चाहिँ त्याग चाहिँ नि त्यो दाई जयकिशन दाई शोभित दाईहरूको परिवारमै देखिन्छ। उहाँको त जानवी के अरे बहिनी हेर्नुहोस्, उहाँको छोराई हेर्नुहोस्, जयकिशन दाई हेर्नुहोस्, शोभित दाई नै हेर्नुहोस्, सबै चलचित्र फिल्डको व्यक्तिहरू हो होइन। भनेपछि आज उहाँहरू जस्ता व्यक्तिलाई पनि चलचित्र क्षेत्रमा कुनै फिल्ड पक्कै पनि पाउँछन्। बिनय जंग बस्नेत पनि सडक आइन्छ, आउला कुनै दिन केही पालो त आउला। मैले भन्नु खोजेँ पालो कसको त अब? मलाई पनि माथि नैबाट आएको हो त, टिकटको लोभ पनि गर्ने होइन, टिकट चाहिन्छ भन्ने पनि होइन, मलाई किन चाहियो र म यहाँ सडक कहाँ भएँ त्यो गर्ने पनि होइन। अब अहिले चुनाव भएर भनेकै हो, पछि मलाई टिकट बन्द लिएर चुनाव उठ्नु पनि छैन होइन। एकपटक मलाई मेरै गाउँमा मेरै टोलमा त्यो ललितपुर जिल्लामा स्थानीय चुनाव हुँदाखेरि एउटा मान्छे नेपाली काङ्ग्रेसमा उठ्दै थियो, त्यो मान्छे उठ्यो त मात्रै नेता होइनस् भन्ने त्यो मेरो रन्कारन्की पऱ्यो, म तँलाई भोट हाल्दिनँ भने त्यसले पत्याएन होइन। अन्त पत्याएपछि म पनि स्वतन्त्रमा उठ्थेँ, स्वतन्त्र वडा अध्यक्षमा उठ्थेँ, जम्मा 7 भोटले हारे भने झन्डै जित्यो भने मलाई कस्तो गाह्रो पर्छ नि, त्यहाँ गाउँमा वडा अध्यक्ष भएर बस्नु पर्थ्यो, के पनि नगरे, भोट पनि माग्नु गएन, दायाँ बायाँ के पनि गरेन, दायाँ बायाँ गरेन।
त्यति बेला पर्थ्यो
गाउँ सानो छ हाम्रो, 1200-1500 भोटमा 700 600-700 भोट ल्याएर जित्ने हाम्रो वडा होइन। अब त्यो झन्डै 7 भोट ल्याएर झन्डै जित्ने। अहिले हेर्नुहोस् त वडामा त लोक जातिमा झगडा मिलाएर बस्नुपर्ने, साथ मिलाउनु जानुपर्ने, कहाँ के के गर्नुपर्ने, त्यसलाई चाहिँ राजनीतितिर मलाई त्यति चासो छैन।
गर्ने
तर राजनीति बिनय जंग बस्नेत राजनीति गर्दैन, यो सत्य कुरा हो। तर बिनय जंग बस्नेत राजनीति बुझ्दैन, यो फेरि एकदम गलत कुरा हो। म राजनीति बुझ्छु, राजनीतिमा असाध्यै धेरै चासो राख्छु, मेरो कर्म एउटा छ होला होइन, तर मलाई राजनीति मेरो बुवाको पालादेखि राजनीति मनपर्छ। अहिले जुन सिनेरियो देखिया छ ललितपुर जिल्ला मेरो क्षेत्रमा जगदीश खरेल जसरी आउनु भएको छ, उहाँले यदि मिल्छ भनेदेखि त ल म अब चाहिँ नि अब चुनाव उठ्दिनँ भनेर चाहिँ उहाँ आफ्नै गाउँ के अरे त्यो दोलखा गयो हुन्छ, नभएदेखि उहाँले चाहिँ अरू पार्टीलाई सघाउनु गयो हुन्छ, नभए उहाँले चुनाव कसरी भोट माग्ने, मलाई त कसरी भोट माग्ने हिँड्यो होला यार। न बाउ चिनिया छ, न बाउपट्टिको छाइनुपर्छ, न आमापट्टिको छाइनुपर्छ, न कोही छ, न गाउँमा कोही सँगै स्कुल पढाएको साथी छ, न सँगै क्याम्पस पढाएको साथी छ, न त्यो बाटो कहिले हिँडेको छ, न त्यहाँ केही थाहा छ, न कोही चिनेको छैन। त्यो भाडाका त्यो 5जना त्यो चाहिँ नि अलिकति मान्छे बटुलेर लिएर हिँडेर गाउँमा भोट माग्न कसरी सक्यो होला यार। अर्काको गाउँमा आएर मलाई भोट दिनुहोस् तपाईँको गाउँ म बनाउँछु भनेर आफ्नो गाउँ उहाँ छोडेर आफ्नो गाउँतिर नगएर आफ्नो गाउँमा मलाई लियो नि त मेरो गाउँ बनाउँछु, मेरो क्षेत्र बनाउँछु, मलाई लिएर टिकट दिन्छौ भनेदेखि मलाई दोलखेबाट लिए भन्न किन नसक्या? नैतिकता भयो भनेदेखि त्यसो भन्नु पर्थ्यो होला नि त। यो क्षेत्रमा त थियो नि त यहाँ सङ्गठन बनाउनेहरू। अनि त्यस्ता व्यक्तिहरूले चुनाव जिते भने पनि, चुनाव भयो र चुनाव जिते भने पनि तिनीहरूले ललितपुर जिल्ला क्षेत्र नम्बर 2, राजीव खत्रीले भक्तपुर जिल्ला क्षेत्र नम्बर 2, अनि त्यो चाहिँ हाम्रो चाहिँ के अरे त्यो खगेन्द्रले उहाँ के अरे बाँके मेरो ससुराली गाउँ होइन, बाँके जिल्ला क्षेत्र नम्बर 3, यिनीहरूले बनाउला, यिनीहरूले बनाउला, यिनीहरूले बनाउँदैन।
बनाउँदैन, बनाउँदैन उसो भए
अब एउटा मेरो भाइ फेरि उहाँ मसँग त्यत्रो बसेर अरे अब कुरा गरेको कुरा घन्टी र हलो एउटै हो हजुर, यो पालि चाहिँ नि भोट चाहिँ हलोमा हो, यो घन्टी र हलो भने एउटै हो, त्यो भएर चाहिँ भोट चाहिँ नि यो घन्टीको भोटै हलोमा भन्दै माग्दै हिँड्दो रहेछ। अब कति सुन्नु नि त
ताल तालको छैन यसपालि होइन।
हेर्नुहोस् है। तर अर्को कुरो के भनेदेखि घन्टी म साँच्चैकै रवि लामिछानेको डाइहर्ड सपोर्टर हो। बिचमा उसलाई आरोप लाग्यो के भयो, उसको स्वास्नी के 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 सहकारी के के भने होइन, त्यो मान्छे हिम्मतिलो मान्छे हो, आँटिलो मान्छे हो, ऊ अमेरिका समेरिका के के भन्छन् होइन। सबै चिज कानुनी प्रक्रिया जहाँ पनि उत्तर दिएर, जहाँ पनि उभिएर, जतोसुकै नेल जेल नेल बसेर खेपेर भोगेर आएको मान्छे हो होइन। उसले आफू चाहिँ गृहमन्त्री दुई दुईपटक हुँदाखेरि कति मान्छेले भने नि आफू गृहमन्त्री हुन सबै मिलायो, सहकारी काण्ड मिलायो, सबै मिलायो, केस मिलायो भन्थ्यो नि होइन। बिचरा के मिलाएको रहेछ त होइन, उसले अहिलेसम्म पनि धरौटी तिरेतिरै छ होइन। राज्यले माग्छ तपाईँले तिर्नुपर्छ तिर्दिन्छ होइन। अब तर कस्तो भनेदेखि ऊ जेल पर्नु पर्थ्यो जेलै बस्यो, समातिनु पर्थ्यो समात्यो होइन। भनेपछि उसले के मिलाएको रहेछ त के पनि हेर्नुहोस् त, कति जनता कति भेडा छन् यी पुराना भनिएका दलका पार्टीहरू हेर्नुहोस् होइन। भनेपछि यसरी चाहिँ नि मान्छेलाई उडाइदिन्छन् क्या। सो उसले दुई दुईपटक गृहमन्त्री भएर देशको गृह मन्त्रालयमा बस्दाखेरि उप प्रधानमन्त्री सहितको गृहमन्त्री हो नि त होइन त, उसले सबै मिलाउनु सक्थ्यो नि त।
गृहमन्त्री
तैपनि त्यसपछिबाट पनि ऊ धेरैपटक जेल पऱ्यो, धेरैपटक। भनेपछि उसले के पनि मिलाएको छैन। अनि मान्छेले बाहिर हल्ला गर्नेले अनेक हल्ला गरिदिन्छन्, तर हल्लाको पछि लाग्नु हुँदैन। म रवि लामिछानेको समर्थक भएकै हुँ। मेरो व्यवहारिक लास व्यवस्थापनमा रविले सिधा कुरा जनतासँग उसको आगो बलेको कार्यक्रम त्यो बेला म जसले पनि पत्याउने हेर्ने सुन्ने होइन, त्यो कार्यक्रममा उसले 5-5 मिनटको दुईपटक गरेर यो लास यसरी व्यवस्थापन गर्नुपर्छ ध्यान आकर्षण गराइरहेको थियो होइन। उसले कहाँ के पनि थाहा नपाइकन गर्दा बिचरा होइन। भनेपछि त्यो मान्छेमा सामाजिक मन छ, यो मान्छेमा सहीलाई सही र गलतलाई गलत भन्न सक्ने क्षमता यो मान्छेमा छ होइन।
गलत गलत
र यसले त्यो भनौँ देश विदेशमा फँसेका मान्छेहरू के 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 को लागि त्यसले एउटा अभियान पनि गर्ने भनेपछि यो मान्छेमा केही न केही छ। उसले देश बनाओस् नबनाओस्, के के गरोस् कसो गरोस्, तर त्यो मान्छेमा त्यो हिम्मत छ भनेर चाहिँ ल उसो भए रवि लामिछानेको चाहिँ रवि लामिछाने पनि त्यहाँ तुलसीमा कार्यक्रम छ भनेर गएन होइन।
त्यो
त्यहाँ स्वर्णिम वाग्ले छ जसले एमसिसीलाई यहाँ चाहिँ अस्ति ल्याउँथ्यो नि त, यहाँ एमसिसी भन्ने हामीले ल्याएको, हामी म नभए एमसिसी आउँथेन भनेर ठुला कुरा गर्थ्यो होइन। स्वर्णिम वाग्ले त्यहाँ छ भनेर म गएको पनि होइन, त्यहाँ तुलसीमा कार्की छ भनेर गएको पनि होइन, त्यहाँ ज्वाला सङ्ग्रौला दिदी छिन् भनेर गएको पनि होइन, त्यहाँ अर्को कोही छ त्यहाँ एबिसी।
तर मैले यहाँ अन्तिममा एउटा जोडेँ फेरि, जस्तो तपाईँले एमसिसीको कुरा निकाल्नुभयो, अहिले अब एमसिसीका त्यहाँनिर एमसिसीको त्यत्रो विरोध हुँदाखेरि रवि लामिछाने त्यति बेला पत्रकारितामा हुनुहुन्थ्यो, उहाँले एक वचन पनि बोल्नु भएन होइन। अब सोनिम वाग्ले पनि त्यहीँ हुनुहुन्छ, सोनिम वाग्ले त अब एमसिसी ल्याउनको लागि मैले ठुलो पहल गरेको छु भनिराख्नु भएको अवस्था छ।
आमै मैले पैसाले ल्याएको छु, उयो अरे
अब हिजो एमसिसीको एकदम खुङ्खार विरोध गर्ने हेमराज थापा, सोम शर्मा, अहिले उहाँहरू पनि फेरि त्यहीँनिर जानुभयो फेरि मिसिन। उहाँहरूमा पनि के स्वार्थ रहेछ नि त, उहाँहरूले एमसिसी चाहिँदैन भनेर त उहाँले त भन्नुभएको रहेछ। ल हेर्नुहोस् त, हिजो एमसिसीको कारणको लागि टाउको फुटाइ माग्नुभयो, कुटाइ खानुभयो, पक्राउ पर्नुभयो, आज फेरि त्यहीँ जानुभयो फेरि।
मैले राजनीति भने राजनीति सम्भावनाको खेल हो होइन। त्यहाँ जे पनि
अब एमसिसीको विरोध गर्ने कसले
कसले त भने कस्तो अघिदेखि तपाईँलाई सोधिरहेँ मैले। अब बालेन शाह प्रधानमन्त्री भयो भने विरोध गर्ने कसले? म मन्त्री हुन पाइनँ भनेर चित्त दुखाउने कसले? मलाई मन्त्री दिएनन् अनि
भनेपछि सब स्वार्थ रहेछ नि त, स्वार्थी रहेछ नि त।
बाउन्ड्री खिचेर एकतिर साइड लगाइदियो, यति बुझे हुन्छ। अहिले साथीभाइ दाइभाइ को को हुनुहुन्छ, भोलि फ्याट्टै चुनाव भयो, कथम कदाचित चुनाव भइहाल्यो र जितेर आउनुभयो भनेदेखि फेरि पनि यही सडकमा भेटिन्छ होइन।
अरू धेरै नबोल्दै
किनकि उहाँहरूलाई तर चुनाव 99.9999% हुने सम्भावना कम, तर बालेन शाह प्रधानमन्त्री हुने र बालेन शाह प्रधानमन्त्री भइसकेपछिका नयाँ मन्त्रीमण्डलको चाहिँ नि क्याबिनेटमा नयाँ नयाँ अनुहार, तपाईँले पत्तै नभएको चाहिँ नि के अनुहारहरू होइन। फेरि त बब्लु सब्लु गुप्ता सुप्ता जस्ता मान्छे होइन नि फेरि होइन।
नयाँ आयो भनेदेखि चकित नपर्दा हुन्छ।
अब के गर्न सक्ने यिनीहरूले भन्थ्यो नि जान्नेलाई छान्ने हो, अनि बालेन शाहले त्यो बेला भन्छ जान्नेलाई छान्ने होइन। अझसम्म चाहिँ नि बालेन शाह बोलेको छ हो।
छैन,
बालेन शाह कुन दिन बोल्छन् भने जुन दिन मैले भनिरहेको थिएँ सिनियरहरूले त्यही देखाउँदैछ। जब चुनाव हुँदैन, चुनाव नभइसकेपछि उनी प्रधानमन्त्री हुन्छन्, सुशीला कार्कीको राजीनामा दिएपछि राजा ल्याएर राखे झन् राम्रो होइन। म त हिन्दू राष्ट्रसहितको राजा होइन, राजा पाना जन्मिया, राजाले बनाएको बाटोमा हिँडे, राजाले बनाएको स्कुलमा पढाए मान्छे हो म त होइन। मलाई त राजा भनेपछि कता कता आफ्नै घरको आहा जस्तो लाग्छ क्या होइन, हो नि। भनेपछि त्यो स्कुलमा पढाए मान्छे, राजाले बनाइदिएको बाटोमा हिँडे मान्छे, राजाले बनाइदिएको स्कुलमा पढे, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति होइन, त्यसरी चाहिँ हामी चाहिँ के राष्ट्रिय गीत गाएर हिँड्ने भनेपछि राजा एउटा ल्याएर शेरबहादुरले कति ल्याएर आयो हिन्दू राष्ट्रसहितको भनेर, अनि बालेन शाह प्रधानमन्त्री टक्क भएर अनि देश चाहिँ नि प्रधानमन्त्रीले चलाउने होइन, एउटा चाहिँ आफ्नो हेड अफ the family भनेर उसलाई राख्ने, त्यसरी देश चलाएर नयाँ चाहिँ मन्त्रीमण्डल बनायो भनेदेखि झन् राम्रो। त्यसमाथि त्यो पनि भएन यदि भनेदेखि बालेन प्रधानमन्त्री हुन्छन्, त्यसपछि बालेन बोल्छन् क्या, बालेन बोल्छन्, त्यसरी बोल्छन्, त्यसरी के बोल्छन्, अहिलेको जुन एग्रेसिभ देखाएको छ उसलाई मनै परेको छैन।
त्यसपछि मात्रै बोल्छु उसो भए।
कसले कहाँ बसेर बालेनसँग भोट माग्दैछ, कसले के भनेको छ, कोही घन्टी बजाउँदै उडाएको छन्, कोही के गरेर बिचरा बालेन धेरै नबोल्ने मान्छे हो नि त। भनेपछि त्यसपछि बालेनले के बोल्छन् भने आफू प्रधानमन्त्री भएपछि ल जनता हो, म आजसम्म बोलेको थिइनँ, अब म बोल्छु, अब यसो गरौँ, बोल्ने हुने चिज पुऱ्याउनुपर्छ, हुने चिज बोल्नुपर्छ, चुनाव 84मा गराउँछु, चुप लाग्नुहोस्, म 84मा चुनाव गराउँछु, 84मा मलाई हामीलाई काम गर्न दिनुहोस्, म नयाँ मन्त्रीमण्डल यसरी बनाउँछु र राजनीतिक नियुक्तिहरू त्यो चाहिँ मलाई पनि थाहा छ, भित्री भित्री रूपमा राजसभाका धेरै अग्रज व्यक्तिहरूले भन्नुभएको छ, भनौँ न यस राजनीतिक नियुक्तिहरू छ नि, मैले अघि नै कुरा गरेँ, चलचित्र विकास बोर्ड, पशुपति क्षेत्र विकास कोष, कुनै के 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 कहाँ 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 छन् नि, त्यहाँ राजनीतिक नियुक्ति हिजो शेरबहादुर देउपा, प्रचण्ड र केपी ओली भएको बेलामा राजनीतिक नियुक्ति प्रहरी सङ्गठनमा पनि छ, आर्मीमा पनि छ, विभिन्न सरकारी अफिसमा ती राजनीतिक नियुक्तिहरूलाई सर्लक्क पन्साएर अनि त्यसपछि right man right place, right man right place हेर्नुहोस्।
त्यस पछाडि चाहिँ आउँछ
अनि त्यसपछिबाट तपाईँले देख्ने मन्त्री, मैले देख्ने मन्त्री, मैले देख्ने सदस्य सचिव, मैले देख्ने अध्यक्ष, मैले देख्ने भिसी होइन हुन्छ नि, त्यो बेलाको एउटा बेग्लै तरिकाको साँच्चीकै सक्ने मान्छेलाई टक्क ठाउँमा त्यति बेलादेखि चाहिन्छ।
चाहिँ त्यति बेला देख्न सकिन्छ।
त्यसको लागि बालेन शाह प्रधानमन्त्री यो जुन हल्ला छ त्यो हुनुपर्छ। यो चुनाव भयो भनेदेखि त भनौँ न, अन्तिममा मैले पनि यति भन्न चाहेँ, चुनाव भयो भनेदेखि चुनावमा घन्टी पार्टीले मात्रै भाग लिएको होइन नि त सर। चुनावमा नेकपा एमाले, माओवादी सबैले भाग लिएका छन्।
सबै लिएका छन्।
अनि सबैतिर घन्टीले मात्रै जित्छ भन्ने होइन नि त सर, होइन? काहीँ माओवादीले जित्ला, काहीँ काङ्ग्रेसले जित्ला, काहीँ एमाले जित्ला, काहीँ स्वतन्त्रले जित्ला, अर्को साम्पाङ छन् होइन, यता चाहिँ अर्को दाइ छन् कुलमान दाइ, यस्ता यस्ताले पनि जित्लान्। अनि भोलि त संसदभित्र छिरेपछि त होइन, ए भएन हजुर यो हुँदैन त्यो हुँदैन, अनि विधेयकै पास हुन दिँदैनन्, नारा जुन यिनीहरूले गर्छन्, फेरि पहिल्यै केपी र प्रधानमन्त्री भए जस्तो गरेर त्यही अनुसारले चाहिँ चल्नु सट्टा यी सबैलाई एकातिर राख्ने। संसद बिउताउने भन्छन् कोही, संसद बिउत्यो भनेदेखि त भोलि त सब बिचरा चाहिँ हिजोका चाहिँ भनौँ न के जेनजी आन्दोलन गरेका, दायाँ बायाँ गरेका, यो सबैलाई भोलि यिनीहरूले खोजी खोजी हाल्छन् सर। यो संसद बिउतिनु हुँदैन, वास्तवमा हुँदैन। हेर्नुहोस्, वास्तवमा यिनीहरूले फेरि त्यही खेल खेल्छन्, त्यही नाटक गर्छन्, त्यसै गरी जनताले दुःख दिन्छन्। पहिला जति दुःख दिएको थियो त्योभन्दा बढी दुःख जनताले पाउँछन्, किनकि यिनीहरूलाई रिस छ, अस्ति घर आगो बलेको रिस छ। शेरबहादुर देउपा, आरजु देउपाहरूलाई, त्यस्ता व्यक्तिहरूलाई हिजो जनताको रगत चुसेर घुस खाएर त्यो थुपारेको पैसा आगो लागेको रिस छ यिनीहरूलाई, होइन? जनताको पैसाले हाम्रो कर, तपाईँहरूलाई तिरेको करले चाहिँ घुस खाएर बनाएको घर जलेको यिनीहरूलाई रिस छ। हेर्नुहोस्, भनेपछि त्यो रिस यिनीहरूले साट्छन्। त्यही भएर यिनीहरूलाई त्यो त्यहाँ पनि आउनु दिनु हुँदैन। यिनीहरूलाई बरु सर्लक्क बालेन शाह प्रधानमन्त्री भएपछि यिनीहरूलाई जेल बन्द हालिदिने, जहाँ छौ चुप्प लाएर बस्नु, बढी बोल्यौ करायो कि फेरि विचार गर भनिदिने हो।
उसो भए केपी बा टक्कै बालकोटैमा बस्छन्, शेरबहादुर त के अरे कि डडेलधुरा जान्छन् कि यतातिर बस्छन्, दायाँ बायाँ गरेर सबैजना आफ्नो आफ्नो ठाउँमा बसेर देश राम्रो तरिकाले बाबु हो तिमीहरू हो भनेर चाहिँ नि स्वीकारेर सरेन्डर टु विन भन्छ क्या सर। अन्तिममा यति भन्न चाहेँ, हाम्रो रियाबको भाषामा सरेन्डर टु विन, त्यो भनेको के भनेदेखि जित्नको लागि आत्मसमर्पण गर भन्छ। आत्मसमर्पण गर्नु भए त हारे हो नि त, तर जित्नको लागि कुनै कुनै बेला आत्मसमर्पण गर्नुपर्छ।
पनि गर्नुपर्छ।
सरेन्डर टु विन यिनीहरूले ल अब तिमीहरूले गर, अब तिमीहरूले गर, अब तिमीहरू युवा आयो, बालेन शाह रवि तिमीहरू छन् भएन, ल अब तिमीहरू गर, हामी के पनि बोल्दैनौँ, चुक्के पनि गर्दैनौँ भनेर यिनीहरूले हात उठाएर सरेन्डर गरे भने यिनीहरू घर घरमा राम्रोसँग सुविस्ताले बस्न पाए, यिनीहरू जित्छन्, जिन्दगी जिते यिनीहरूले।
अबको नेताहरूले त्यति गर्नु पर्यो, होइन भने फेरि पारा उयो।
होइन हामी नै हो भनेर फेरि केपीले भोलि चुनाव भगवान्देखि गर्दैन मान्छे मार्न थाल्ने, दायाँ आन्दोलन गर्न थाल्ने, वीरगन्जमा हिजो त्यत्रो झडप भएछ, यो सिम्टमदेखि नै छ होइन। अब कसको चाहिँ यहाँ इन्काउन्टर हुने हो, न मेरै हुने हो न तपाईँकै हुने हो। यहाँ फागुन चाहिँ नि
21 कस्तो आउने हो?
14, 15, 16सम्ममा त अन्याय भइसक्छ, यहाँ अर्कै रूप लिइसक्छ होइन। अब त्यो बेलासम्ममा त्यस्तो नहोस्, यिनीहरूले चाँडै नै आत्मसमर्पण के अरे समर्पण गरेर होइन जित्नको लागि, आफ्नो जिन्दगी जित्नको लागि गर्नु पऱ्यो।
जित्नको लागिलाई गरून्।
र अझ पनि फेरि भन्छु म अन्तिममा यति मात्रै भन्न चाहेको कि ललितपुर क्षेत्र नम्बर 2, भक्तपुर क्षेत्र नम्बर 2, बाँके क्षेत्र नम्बर 3 मा उठेका यी उम्मेदवारहरू ती अरू पनि छन्, फेरि अरूको के नाम लिनु होइन, कोही भालेसँग भोट माग्दैछन्, कोही के छन्, कोही के छन्, ठिकै जितेर आउनु हुँदैन, चुनाव भयो भने जितेर आउनु। तर यिनीहरूलाई चाहिँ भक्तपुरबाट 2बाट साजन विश्वकर्मा काफी थियो होइन। यसमा राजीव खत्रीले गद्दार र घात गरेकै हो, नैतिकता साँच्चीकै गुमाएको हो। तपाईँको ललितपुर क्षेत्र नम्बर 2 जुन मेरो भोटर क्षेत्र हो, त्यहाँ हाम्रो बुद्धरत्न भाइ नै काफी थियो, उसलाई एकतिर पठाइदिएर अब एक पनि हाल्छ, दुई पनि हाल्छ, हेर्नुहोस् होइन। भनेपछि त्यहाँ पनि एउटा चाहिँ हाम्रो जगदीश खरेलले म उठ्दिनँ, मलाई मेरो क्षेत्रमा यहाँ म भाइलाई सहयोग गर्नु, ल मलाई उतातिको टिकट नदिए पनि म यो ललितपुर क्षेत्र नम्बर 2 मा यहाँको उम्मेदवारलाई म सपोर्ट गर्छु भनेर भन्न किन नसके, नैतिकता त्यहाँ उनले गुमाए। र अर्को खगेन्द्र सुनार भन्ने भाइ होइन, ऊ दलित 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 भनेर मान्छे आफ्नो कुनै के पार्टी के हाम्रो पार्टी के राम्रो पार्टी भनेर खोजिरहेको थियो, त्यो हाम्रो पार्टीमै खोजेर बरु एकै सिट पनि नल्याओस्, जमानत जफत होस्, ऊ त्यही मध्ये अडिग भएर बस्दै चाहिँ दलितको आवाज यसले बोलेको छ, हारे पनि हाम्रो नेता खगेन्द्र हो भनेर चाहिँ 60 लाख दलितहरूले उसलाई मान्थे।
भन्ने हुन्थ्यो, भन्ने हुन्थ्यो।
आज 60 लाख दलितहरूको मन दुखाएर, 60 लाख दलितहरूको चित्त दुखाएर, उनीहरूको आत्मा मारेर ऊ त्यहाँ गएर चाहिँ भनौँ न के अरे त्यो चुनावमा उठ्न गएको छ। यस्ता स्वार्थीहरूलाई, यस्ता अवसरवादीहरूलाई होइन जनताले विचार गर्नुपर्छ। यिनीहरू जितेर गयो भनेदेखि साँच्चै जहाँबाट जितेर गएको त्यो ठाउँको विकास गर्दैनन्, त्यो ठाउँमा के पनि लेख्दैनन्, त्यो ठाउँमा के पनि गर्दैनन्।
हुन्छ सर,
यिनीहरूले गर्ने भनेको आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै आशे, आफ्नै पासे र आफ्नै चाहिँ के अरे त्यो झोले झान्टीलाई पाल्ने हुन्। त्यो भएर विचार चाहिँ गरौँ। चुनाव यदि भयो भनेदेखि चुनाव नभएको राम्रो, बालेन शाह प्रधान भएको झन् राम्रो।
हुन्छ सर, भएको राम्रो। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्।